सल्यानको दार्मा गाउँपालिकाले 85% अनुदानमा विपन्न वर्गका कृषकलाई कृषि सामग्री वितरण गरेको छ। किसान सरकार हातेमालो कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले कर्णालीका 10 जिल्लाका एक एक पालिका छनौट गरेको थियो। मापदण्डका आधारमा आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78 को लागि सल्यानको दार्मा गाउँपालिकालाई छनौट गरिएको।
दार्मा गाउँपालिका कृषिमा निर्भर गाउँपालिका हो। यहाँको अधिकांश जनसमुदायहरू परम्परागत हिसाबले खेतीपाती गर्ने, पशुपालन गर्ने गर्नुहुन्छ। यसलाई चाहिँ अलि आधुनिक ढङ्गले, व्यावसायिक ढङ्गले हामीले कृषि प्रणालीलाई बदल्नुपर्छ भन्ने हाम्रो नीति, गाउँपालिकाको नीति हो। र त्यस अनुसारको कार्यक्रम र बजेट स्थानीय तह र कर्णाली प्रदेश सरकारको साझेदारीमा हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उहाँहरूले जुन 7-8 पुस्तादेखि पुरानो ढङ्गले जुन खेतीपाती पशुपालन गर्दै आउनुभएको छ, त्यसले अहिलेको आवश्यकतालाई धान्न सक्दैन। त्यसकारण अहिलेको आवश्यकता अनुसार उहाँहरूको थोरै श्रमबाट, थोरै भूमिबाट अलि बढी उत्पादन गर्नलाई, गुणात्मक वृद्धि गर्नलाई उत्पादनमा हामीले यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्छ।
हामीले ड्रम पाउँदा धेरै खुसी भयौँ। अझै पनि हामी केही पाउन सक्ने आशा।
पालिकाभित्र आर्थिक अवस्था कमजोर भएको तथा त्यस्ता परिवारको आर्थिक अवस्थामा सुदृढ गर्नका लागि यस्तो कार्यक्रम निकै प्रभावकारी भएको बताइएको छ।
धान्य तरकारीहरूलाई उहाँहरूले स्टोर गर्न सक्नुहोस्, भण्डार गर्न सक्नुहोस्, त्यो विद्युतीकरणतिर पनि हामीले जोड गरेका छौँ भने अर्को यहाँ कृषि उपज सङ्कलन केन्द्रहरू बनाउने र त्यसबाट सङ्कलन गर्ने।
सम्बन्धित गाउँपालिकाले पालिकाका वडा मध्ये सबैभन्दा कमजोर आर्थिक अवस्था भएको र आम्दानीका स्रोत कम भएको या त नभएको वडालाई छानेकोमा आर्थिक वर्ष 2076-77 मा वडा नम्बर 4 र आर्थिक वर्ष 2077-78 मा वडा नम्बर 2लाई छनौट गरेको।
वडा नम्बर 2 मा यो सञ्चालित कार्यक्रम हो। यो अति विपन्न किसान सरकार हातेमालो कार्यक्रम छ। यसमा जम्मा कुल बजेट 5 लाख रुपियाँ बजेट विनियोजन।
कृषक वा कृषि समूहको 15% र दार्मा गाउँपालिकाको 85% अनुदानमा सञ्चालित यो कार्यक्रमले अहिलेसम्म कृषकलाई तालिम, कृषि सम्बन्धी प्राविधिक ज्ञान र व्यावसायिक कृषि पेसामा लाग्नको लागि परामर्श दिने गरेको छ।
जस्तै तरकारी खेती कसरी उत्पादन गर्ने सिप थिएन अनि।
कृषि सेवातर्फको 25 र पशु सेवातर्फको 25 लाखको कार्यक्रममा अहिलेसम्म गाउँपालिकाले कृषकलाई पशु बिउ बिजन, प्लास्टिक टनेल, भौतिक संरचना निर्माण तथा कृषि सम्बन्धी तालिम दिइसकेको र बेला बेलामा मोनिटरिङ समेत गर्दै आएको बताइएको छ।